यो पैसा चाहिँ हामी गएर के गर्छौँ, एक महिनाको चामल किन्छौँ हो। अनि हामी दुईजना चाहिँ यो पैसा लिन आएको हो होइन। यो पुरै मन्दिर रहेछ, हामी ढोक गर्दै जाऊँ। के कहाँ छ भन्ने कुरा मैले पत्ता लगाउनै सकिनँ, अनि म चाहिँ यहाँ हेर्न आएको हो होइन। तर पत्ता लगाएर हामी चाहिँ आउँदा आउँदै रात पऱ्यो क्या, रात पऱ्यो। अनि अब हामी चाहिँ सुरुवात गर्न थाल्यो केटीले त के हो आमा।
म त रोक्न सकिनँ।
यहाँ मासु हेर्नु न, मासु। हेलो हेलो सेवारो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा चाहिँ। अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ फेरि पनि आजको भिडियो चाहिँ सुरुवात गरिसकेको छु साथीहरू होइन। अनि हामी कहाँ गयौँ अनि के भन्छ के गऱ्यौँ भन्ने कुरा चाहिँ अलिकति हाइलाइट देखेर पनि थोरै थोरै थाहा पाउनुभयो होला होइन। हामी चाहिँ टोकियो जाँदैछौँ। अस्ति पहिलाको भिडियो मैले बनाएको थिएँ, फेरि पनि एकचोटि हाम्रो आउनुपर्ने काम छ भनेर चाहिँ भनेको थिएँ नि त। अनि फेरि त्यही ठाउँमा चाहिँ हामी आज जाँदैछौँ। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला किन जाँदैछौँ भन्ने कुरा चाहिँ। अब त्यही पनि अब ढिलो भइसकेको छ। कति बज्यो त्यहाँ परी आइरहेको छिन्। अनि कति बज्यो भने कति बज्यो, 2:44 भइसक्यो होइन। अब यहाँदेखि पुग्दाखेरि जस लोकलमा 45 मिनट लाग्नेवाला छ। हामी चाहिँ अब भेटायो भने चाहिँ ऱ्यापिडमा जानेछौँ। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ आज टोकियो जाँदैछौँ फेरि पनि सेकेन्ड टाइम। अब के भन्छ आउटफिट अफ the day,
अँ
मेरो आजको आउटफिट यस्तो रहेको छ साथी। सबै निकाल्नु है, मुनि भयो सबै।
अँ, सबै निकालेछ।
सक्यो के सक्यो, यति नै हो, भरे भेटौँ न।
जिरो फिगर भनेको यस्तो हुन्छ हेर।
यो साथीहरू फेरि पनि आज हामी जाँदैछौँ होइन। आज चाहिँ हामी घुम्ने पनि वाला छौँ। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि मेरो कपाल चाहिँ एकदम डेन्जर छ, यो कपालमा नजानु होला। यो कपाल चाहिँ जाल बनाएपछि झरेर यस्तो भएको हो होइन। मेरो कपाल पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ कस्तो खतरा थियो। ल अब त भयो,
ल पहिला छिटो छिटो जान्छ।
जाने हो क्या। अनि साथीहरू हामी चाहिँ ट्रेनदेखि निस्केर पनि अलिक यतै आइसक्यौँ, पुग्यौँ होइन। अनि म चाहिँ आज पनि अलिअलि चाहिँ निदाएँ क्या ट्रेनमा। अनि हामी चाहिँ जाँदैछौँ। अनि सबैभन्दा पहिला चाहिँ हाम्रो काम के हो त्यो काम पुरा गर्न जान्छौँ।
मलाई लाज लागेको रहेछ यो पछि। यो मान्छे त्यसो गरेको त मलाई देखिन्छ।
अनि देखिँदैन हो। अनि त्यहाँदेखि अब त्यो काम पुरा गरेर आइसकेपछि चाहिँ यहाँनिर पार्क छ होइन। अनि त्यो पार्कमा चाहिँ हामी भित्र जाँदैछौँ। अनि भिडियो हेर्दै गर्नुहोला। अनि हामी त्यहाँ किन गयौँ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्नेवाला छु, तर भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ, त्यस्तै 10 मिनट जति चाहिँ लाग्छ यहाँबाट हिँडेर होइन। साथीहरू यो के को म्याजिक हो, यो आफै उड्दैछ त, यो कसरी उडेको, केले पनि क्षमा छैन यो
त्यहाँ लट्ठी छ कि त्यो लट्ठी यस्तो घ्याच घ्याच भएको।
डेन्जर। ओहो अन्त राम्रो आउँदो रहेछ त भिडियो, दामी आएको। सबै मान्छे फर्किरहेको रहेछ है त्यहाँभित्रबाट चाहिँ। हामी चाहिँ अब क्यामेरालाई यस्तो गर्न पनि म झन् अप्ठ्यारो हुन्छ यार, फेरि यस्तो गर्नु पऱ्यो नि त। हामी चाहिँ भर्खर काम सकेर फर्क्यौँ होइन। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु यतिवटा यो के हो भने यो पैसा हो। अनि यो चाहिँ अर्को चाहिँ गिफ्ट हो। अनि हामी दुईजना चाहिँ यो पैसा लिन आएको हो होइन। अनि यो पैसा चाहिँ हामीले कसरी पाएको भने चाहिँ हामी चाहिँ यहाँनिर वाइफाई राख्दाखेरि चाहिँ यस्तो त्यो पैसा दिँदो रहेछ क्या, एउटा के भन्छ त्यसलाई ठ्याक्कै भन्न आएन के, अब केही सामान लिए बापत चाहिँ उनीहरूले त्यो एउटा गिफ्ट के भन्छ हौ त्यो रिवार्ड दिएको जस्तै क्या दिँदो रहेछ। अनि यो 2 मान हो। अनि त्यहाँदेखि पैसा पोइन्ट दिन्छ अरे 4 महिनापछि चाहिँ 1 मान, त्यो चाहिँ पोइन्ट त्यो चाहिँ युज गर्न मिल्छ, यसरी पैसा क्यास चाहिँ दिँदैन। अनि हामी चाहिँ मेन विशेष गरी चाहिँ हामी चाहिँ यो पैसा लिन आएको साथीहरू होइन।
त्यहाँबाट खाऊ है, म यहाँ दिन्छु।
अब हामी चाहिँ अब यहाँभित्र जान्छौँ, यहाँनिर पार्क रहेछ, उएनो पार्क होइन। अब यो भित्र चाहिँ जान्छौँ, सबै छिरिसकेको छ, हामीलाई थाहा छैन त्यो के हो भन्ने कुरा। टिकट सिकट पनि काट्नुपर्ने हो कि त्यो के पनि थाहा छैन। त्यहाँ चाहिँ कस्तो कस्तो रहेछ भने कमलको फुलहरू फुल्दो रहेछ। हामी पनि फर्स्ट टाइम आएको हो।
हामी चाहिँ जाँदैछौँ अनि भिडियो हेर्दै गर्नु होला। अनि तपाईँहरू देखिहाल्नुभयो हामी त्यहाँ किन आयौँ भन्ने कुरो, यो पैसा देखिहाल्नुभयो, यही लिन आएको हो। यो पैसा चाहिँ हामी गएर के गर्छौँ, एक महिनाको चामल किन्छौँ, ग्यास किन्छौँ, दाल किन्छौँ। सो त्यही हो गाइस, अनि भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँभित्र जान्छौँ। त्यहाँको पनि देखाउनु पऱ्यो नि त, ट्याङ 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 लाएर रात पऱ्यो हो। अब राम्रो केही पनि आउँदैन भिडियो, मलाई थाहा भइसकेको छ। त्यो जूमा त टिकट बिना त हामीलाई पस्न दिन्न होला जस्तो लाग्यो हौ नि।
सबै फर्किभ्यायो।
सबै फर्की भ्यायो, हामी मात्रै त। अनि अब हामी भर्खर जाँदैछौँ।
त्यो घामतिर एउटा यसो फोटो खिच न, त्यो घामतिर यसो फोटो खिच न।
तर दामी रहेछ यहाँ, जङ्गल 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 रहेछ। अच्छा यो क्यामेरा कुन हो के हो, राम्रै खिच्दैन त।
यो चाहिँ यस्तो रहेछ। ओ कपाल त खतरा आएछ नानीको।
कति ठुलो जङ्गल रहेछ क्या, यति ठुलो जङ्गल रहेछ। अब
बोल बोल, म भिडियो बनाउँछु।
कहाँ कहाँ घुम्ने क्या, अब आज हामी घुम्न सक्दैनौँ होला। अब यता पनि छ, यता यताभित्र छ, यता पुरै छ क्या। अब खै कहाँ कहाँ जाने होला, फर्स्ट कहाँ जाने?
हो उता हिँड।
यता जाउँ न, यता राम्रो होला कि यता राम्रो हो, कता जाने?
ल आऊ यतातिर आऊ,
चस्मा घाम आएको छ, अलिअलि लाउनु पऱ्यो नि त हौ। ओहो म आँखै देख्दैन फेरि चस्मा।
अलिक घामतिर जाऊ।
घामै छैन, कहाँ घाम जाने,
हो भयो, हो त्यताबाट हिँड्दै आऊ।
जाने कहाँनिर? यता जाउँ कि यता जाउँ भन न।
के थाहा त मलाई, जता गयो नि जाने।
मान्छे यति धेरै हुँदो रहेछ कि होइन, तर मान्छे सब फरिसक्यो, अब ढिलो भइसक्यो नि त, त्यही भएर
अब भिडियो यहीँ राम्रो आएको छ, त्यहीँ बसेर बोल। अब के बोल्ने हो पछाडिको त
अब बोल्ने केही छैन। अब घुम्न जाने, भित्रभित्र घुमाउने सबैजनालाई। एउटाले त सेमाइरहेछ। ल जाऊँ, तिमीले केही गरिदिनु पर्ने छ?
अब भिडियो बनाउनु पर्ने छ नि।
ल ल यहाँ बोलो बनाइदिइहाल्छु।
तिमी बोल न यहाँ राम्रो आएको बेलामा के के बोल्ने हो।
अब सक्यो क्या, अब बोल्ने पनि के हो, अब हाम्रो त्यही हो। यहाँ चाहिँ उएनो जू भनेको रहेछ, तर त्यहाँभित्र त बन्द भएको हो कि के हो मलाई चाहिँ थाहा भएन। अनि म चाहिँ यतातिर जान्छु साथीहरू होइन, कतातिर जाऊँ हौ, यता यो भित्र जङ्गलतिर जानुपर्छ होला हौ। म यतातिर जान्छु, तर भिडियो राम्रो आउँदैन हौ, अँध्यारो भइसकेपछि यस्तो झ्याउ हुन्छ कि। भित्र चाहिँ यस्तो रहेछ ल साथीहरू, घोडा रहेछ यहाँ माथिबाट चाहिँ होइन, पुरै जङ्गल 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 रहेछ। अब यहाँ कहाँ जाने, इस यस्तो वाला रहेछ अनि पुरै जङ्गल जङ्गल। ओहो मेरो क्यामेरा त कस्तो फोहोर भयो जस्तो लाग्यो। त्यो जङ्गल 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 रहेछ। अब खासमा चाहिँ मैले यहाँ चाहिँ के के देखाएको थिएँ भने पोखरी देखाएको थिएँ, अनि कमलको फुलहरू फुलेको खै को कोहीले हालेको देखेको थिएँ, तर खै कतानिर भन्ने कुरो चाहिँ थाहा भयो। यति ठुलो एरिया रहेछ, तर कहाँनिर कुन साइडमा चाहिँ थाहै भएन कि। त्यही हो साथीहरू, म खोज्दै खोज्दै जाँदैछु, भिडियो चाहिँ हेर्दै गर्नु होला। यहाँ पुरै जङ्गल। ओ अञ्जना, ओइ नाचे नाचे जस्तो छ केटी त। अनि यो ब्याग अघि हामीले पाएको, के भन्छ प्रेजेन्ट त हामीले पाएको क्या, यो ब्यागले काम दियो बोकेर यसरी हिँड्नलाई। अनि यहाँनिर गेट पनि रहेछ, यो मन्दिर हो कि के हो, यहाँ छ, यो गेट पनि छ, मन्दिर हो कि के हो। अनि म चाहिँ त्यहाँ जाँदैछु है, जान पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा भएन है, पाइन्छ होला, सबै गएर आएर देख्छु। त्यो एउटा केटी कता हरायो त्यो मलाई थाहा भएन। ओहो यहाँ त मन्दिर मन्दिर रहेछ नि त, तर यहाँभित्र भिडियो गर्नु पाउँछ पाइँदैन होला है। कस्तो राम्रो राम्रो रहेछ, दामी रहेछ ल, दामी रहेछ साथीहरू ल, कस्तो राम्रो। एकजना कता रह्यो क्या। यहाँभित्र चाहिँ मन्दिर छ कि क्या हो, पुरै मन्दिर रहेछ। अब ढोक गर्दै जाऊँ, त्यो के के हराउँछ होला यार। अब यता गएँ म, यताभित्र आइसकेँ, यस्तो खालको ठाउँ रहेछ हौ। यो मन्दिर त होला नि, अरू के होला र? तर त्यो मूर्ति छ, के को मूर्ति हो त्यो चाहिँ मलाई थाहा भएन। यताभित्र त जान पाउन्न कि क्या हो, टिकट काट्नुपर्ने हो कि क्या हो। र मन्दिरै मन्दिर रहेछ, मन्दिरै मन्दिर रहेछ। यहाँ चाहिँ अलिक दिउँसै आउनुपर्ने हो नि त। हामी चाहिँ अब स्कुलदेखि आएर नुहाएर खानासाना पकाएर खाएर अलिअलि यसो बनिएर आएको। अनि त्यहाँनिर नै हाम्रो त्यो काम थियो नि त, त्यहाँ आएको, त्यहाँनिर 1 घन्टा लाग्यो हाम्रो चाहिँ। अनि त्यही भएर ढिलो भयो साथीहरू। यस्तो ल राम्रो रहेछ। यहाँभित्र चाहिँ मन्दिर रहेछ, यो चाहिँ जान पनि पाउँथ्यो रहेछ कि, तर बन्द भइसकेको रहेछ।
लिम्बू छिर्छ होला यार, अलिकति देरी आँट्यो भने कति फोन गरेको लिम्बू छ।
यो त मन्दिरको यो हो कि क्या हो, सुनको मन्दिर जस्तै छ है। ल
त्यो माथि त्यो पनि गर न।
आपी यता माथि यति ठुलो मन्दिर थिएछ, थाहै भएन के मलाई त।
आउँछु यसो अगाडि मात्रै हेर्नु चलन छ नि त।
ल कति ठुलो मन्दिर रहेछ ल साथीहरू त। ल मैले देखिनँ, म त त्यस्तो पो छु त मान्छे त, केही देख्दिनँ के। उही त्यता माथि चाहिँ जानुपर्ने रहेछ, कहाँबाट जाने हो त्यहाँ माथि? कस्तो दामी रहेछ है ल। राम्रो बाँसै बाँस ल, पुरै बाँस रहेछ यहाँ त, जङ्गल घरभित्र होटलभित्र पुरै होटल रहेछ साथीहरू। मेन चाहिँ त्यहाँनिर पोखरी पनि थियो, त्यही पोखरी खोजिरहेको छु कि, तर कति बज्यो हो भर्खर 5:47 भइरहेछ, पुरै राति भइसकेको जस्तो भइसकेको छ। अनि के बाटो हो अब घुम्नै पऱ्यो। मन्दिर थियो क्या यहाँनिर एउटा, मतलब हुन्छ नि त्यो ऊ थियो क्या, त्यो हुन्छ त्यो पोखरी अनि कमलको फुलहरू भएको चाहिँ थियो त, थियो कता कता थाहै।
अँ, त्यो भनेको उता देखाइरहेको छ अघि त्यहाँ नक्सामा, अनि उता यता
ल अब फेरि हामी त्यहाँ जान्छौँ, भिडियो हेर्दै गर्नु होला। तिमीलाई त जहिले पिसाब आउँछ, कहिले बित्तिकै पिसाब आइहाल्छ क्या, पिसाब आइहाल्छ।
अब नआएको कुरा आयो आएको आएको नपाउनु मैले।
यिनी बहिनी यस्तै हुन्, जहिले यस्तै हुन्, उनका पिसाब आउँछन्, कहिले गु आउँछन्। ला के हो गु भने?
गु त तिमीलाई है आउनु।
पिसाब त जहिले आउँछ नि त तिमीलाई, अझ कसले आउँछ फेरि?
अब आएको कुरा आएको भन्न नपाउनु मैले।
अब सिलाएर आउनुपर्छ आउने बेलामा।
अरे त्यसो भए म त आउँदिनँ भुल्न
के अरे अघिकै ठाउँमा आइपुगेँ है म चाहिँ, अघिकै ठाउँमा आइपुगेँ। यताबाट निस्केँ। हामीले चाहिँ साथीहरू के कहाँ छ भन्ने कुरा मैले पत्ता लगाउनै सकिनँ, अनि म चाहिँ यहाँ हेर्न आएको हो होइन, तर पत्ता लगाउन सक्छु कि सक्दिनँ यार। त्यो कमलको फुलवाला चाहिँ त्यहाँ रहेछ, यो कहाँ हो फेरि? यस्तो देखाइरहेको छ क्या, यिनीहरू पनि छ यहाँनिर। ऊ त्योवाला मन्दिरमा चाहिँ म गएर आइसकेँ होइन। ए त्योवाला चाहिँ 28-29 नम्बरमा रहेछ, 28-29 नम्बरमा। म त्योवाला मन्दिर चाहिँ 5 नम्बरमा रहेछ, त्यहाँ चाहिँ गइ आइसकेँ। 28, 29, 53, 8 कति कति नम्बर रहेछ, त्यो नम्बरहरू कहाँ छ त्यो हेरेर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ एकजनाको चाहिँ पिसाब आयो अरे, अनि पिसाब हेर्न गएकी चाहिँ। अनि यहाँ चाहिँ यो उएनमा चाहिँ लास्टै ठुलो एरिया रहेछ क्या, अनि यहाँ भित्र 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 है एकदम ठुलो एरिया रहेछ, त्यहाँ भित्रभित्र पनि। अनि त्यो खासै थाहा नहुँदो रहेछ क्या। अब यहाँ यस्तो पनि छ होइन, अब यो मन्दिर कहाँनिर छ भन्ने कुरा थाहा छैन। हाम्रै घरमा भएको फुलहरू रहेछ हावामा। मान्छेहरू चाहिँ एकदम आराम गर्ने ठाउँ चाहिँ रहेछ है। ल अब के गर्नु त, यस्तै हो यस्तै हो बहिनी, के गर्नु बस्ने यहाँ?
हामी यहाँ बस्छौँ। ऊ त्यहाँ हेर्नु,
त्यस्तो बस्ने हो भने त यहाँ गएर बस्ने नि, को बस्छ यार यता
उता उता उता
कहाँ? सुत्न पनि मजाले सुत्न पाइँदो रहेछ। ओहो पानी त लास्टै सफा रहेछ नि त बहिनी है, पानी चाहिँ यसो रहेछ। ल साथीहरू चढ्नु पाइन्छ होला नि त, चढेर भिडियो बनाइदिउँ न।
चढ अलिकति नलड।
ल यसो रहेछ हौ। ल
आफ्नो मोबाइल हेर कता कुन दुलोमा छ।
यो फुलहरू त हाम्रो घरमा कम्ता रोपेँ होइन त नि मैले त अस्ति। यहाँ त मान्छेहरू आएर बिन्दास सुतिरहेको छ हौ। ल यस्तै यस्तै खालको रहेछ। यसलाई चाहिँ ठा ए दामी आउँदो रहेछ, दामी।
एक्कासी आइदियो क्या, क्या मजाले।
ला बुझिन त चढेको। पुजीको चढे आउँछ, कति दामी हुँदो रहेछ। थाहै थिएन क्या यस्तो हुन्छ भन्ने कुरा त।
यस्तो हुँदो रहेछ, अघिसम्म पानी आएको थिएन। अँ
के हो रहेछ मान्छेहरू कुरेर बसिरहेको छ हामीलाई थाहा थिएन।
एउटा कुरा थाहा भयो नि त अब। ल
दामी हुँदो रहेछ।
अघिसम्म यहाँ पानी आएको थिएन होइन, एक्कासी आयो। यता हेर ल भयो। यो माथि माथि जाँदो रहेछ क्या।
झन् दामी हुँदो रहेछ है।
अँ यता हेर, यता त्यहाँदेखि यहाँसम्म परसम्म अझै अग्लो हुन्छ होला क्या भाइ।
हो छ।
हो कि कति राम्रो आएछ भनौँ बोल्दै
अनि हामी चाहिँ आउँदा आउँदै रात पऱ्यो क्या, रात पऱ्यो। अनि अब हामी चाहिँ यहाँ भित्रभित्र कस्तो धेरै राम्रो राम्रो ठाउँहरू थियो, हामी घुम्नै पाएनौँ कि, किनभने टाइम थोरै भएर।
टाइम नै सकियो अब त।
अनि घुम्ने ठाउँ चाहिँ एकदम धेरै रहेछ, अनि कहाँ के थियो भने थाहा भएन, अनि त्यहाँ अगाडि हेरेर जानुपर्ने रहेछ। अब टाइम पनि थोरै भयो, अनि पुरै रात परिसक्यो साथीहरू। पुरै यहाँ देख्न सक्नुहुन्छ पुरै। अनि चाहिँ यो जङ्गलै जङ्गल छ। यो चाहिँ टोकियोको उएनो भन्ने ठाउँ हो।
मलाई डर लाग्यो।
अनि यहाँ भित्रभित्र चाहिँ धेरै कुराहरू थियो है, जूहरू पनि थियो, तर हामी चाहिँ जान पाएन क्या। अब फेरि नेक्स्ट टाइम हामी आउनेवाला छौँ। अब सायद भिडियोहरू यति यति नै होला। अब यहाँभित्रको त्यस्तो राम्रो केही देखाउनै पाइएन त होइन है, देखाउनै पाएनौँ हामीले।
ऊ पुलिस पनि आएको छ नि, पुलिस दाइ पनि छ।
अनि फर्स्ट कुरामा त हाम्रो के हो भने हाम्रो चाहिँ त्यही कामको लागि आएको, अनि अब यो नजिकै यहीँनिर छ नि त, अनि त्यही भएर हामी चाहिँ घुम्न पऱ्यो भनेरै आएको थियो होइन।
सक्यो क्या त अब बाटो।
तर खासमा चाहिँ त्योमा पनि 1 घन्टा टाइम लागिहाल्यो, अनि भएदेखि ढिलो आएको हो।
यहाँबाट त बाहिर त बाटो हो के भयो।
अनि हामी चाहिँ अब फर्किन्छौँ यहाँबाट। आया हात गल्यो। अनि हे ल अब हामी फर्क्यौँ।
यहाँ हेर न मेरो फोका कत्रो कत्रो भयो।
यहाँ चाहिँ तपाईँहरू घुम्न आउनुहुन्छ?
के राति चस्मा हाल्नु अन्त जस्तो राति चस्मा हाल्नु अन्त जस्तो भयो नि।
अन्धा हुँदैन के, रात चस्मा लगायो भने अलिक राम्री हुन्छ, त्यही भएर तपाईँहरू यहाँ घुम्न आउनुहुन्छ भने चाहिँ अलिक चाँडै चाँडै आउनु होला, किनभने हामी चाहिँ आए पनि ढिलो भयो, अनि त्यहाँ काम पनि ढिलो भयो, अनि त्यही भएर चाहिँ ढिलो नै भयो।
ल ल ल
यहाँ चाहिँ एकदम ठुलो एरिया रहेछ। अब 100%मा हामी त कति पर्सेन्ट घुम्यौँ होला, 20% घुम्यौँ होला, त्यहाँदेखि अब 80% बाँकी नै छ। अब नेक्स्ट टाइम आएर घुम्नेवाला छौँ साथीहरू, तपाईँहरूलाई पनि देखाउनेवाला छु म। ए यहाँ त बत्तीबाट दिमाग खाइहाल्यो नि त, अनि फेरि क्यामेरा अन आफै अफ भएछ।
त्यहाँ देखेन
म यहाँ स्काई ट्री देखाउन लगाइरहेको छु क्या मैले, हराएँ यार, स्काई ट्री कहाँ छ? बैगुनी
नर कति थोरै देख्यो
यसै त वाला हो स्काई ट्री, यहाँ देख्दो रहेछ साथीहरू। यहाँनिर यो हो स्काई ट्री चाहिँ होइन,
ऊ हाम्रो नेपालीहरू, नेपाली दाजुभाइ
तर के भन्छ अलिक टाढा।
उहाँहरूलाई देखाइदिनु जुम गर न,
ओ माथिबाट चाहिँ अलिक लामै देखाएको छ, अलिक यता आएपछि चाहिँ देखिएन।
उहाँहरूलाई देखाइदिनु न नेपालीहरू साइड लाएर हेरेर ड्रम बजाएर।
किन देखाउनु हौ हावा। ए कि यहीँ हो। ल अब हामी चाहिँ ट्रेन चढेर जानुपर्ने हुन्छ। स्टेसन पुगेछौँ। अब स्टेसन यहाँ छ, अनि त्यो पार्क चाहिँ यहीँ हो कि, यतैबाट जान सकिन्छ। स्टेसन यहाँ हो भने यता माथि यहीँ हो, यहीँ नजिकबाट जान सकिन्छ। हे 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 यता बुलेट ट्रेन आयो। ओहो बुलेट ट्रेन, बुलेट। सुरुवात गर्न थाल्यो केटीले त, के हो आमा।
म त रोक्न सकिनँ।
यहाँ मासु हेर्नु न, मासु कस्तो खतरा मासु हो, के को मासु हो। मेरो चाहिँ यो हो। अब चाहिँ हामी खान्छौँ होइन, खाएको भिडियो चाहिँ यस्तै नै हो। हामी चाहिँ घरमा फर्केर आइसक्यौँ। अब हामी चाहिँ रामेन खाएर सुत्ने हो। खाना चाहिँ अघि नै खाएको हामीले दिउँसो, र हामी दिनको एकचोटि मात्रै खाना खान्छौँ साथीहरू। आ पिरो
धेरै पाएको छु नि
हो। म चाहिँ दुइटा, यहाँ चाहिँ एउटा, किनभने उ त्यहाँ मासु छ त्यही भएर हो अरे क्या।
मासु छ,
खासमा मैले आधी आधी खाऊँ भनेको, तर मलाई दिएको अरे नि त मायाले।
मलाई मासु छ त, अनि म किन दुइटा खानु त?
त्यही हो साथीहरू, आज चाहिँ हामी उता गएर आएर अनि रामेन खाएर पनि अब हामी सुत्न लागेको। अनि भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुको म सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै बाई बाई गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै माया।